र यो चाहिँ जङ्गल भयो हैन, यो जङ्गल भयो हेर्न सक्नुहुन्छ। आमा यस्तो मिठो यो आएको छ क्या आमा यार, तपाईँ हेर्ने मान्छेहरू पनि आमा एकदम इन्जोय, एकदम इन्ट्रेस्टिङ भएर हेर्नुभयो होला जस्तो लागिरहेको छ क्या। र यो जङ्गलको बिचपछि अनि यहाँ त मुनि घर रहेछ है साथीहरू, हेर्न सक्नुहुनेछ। यी हेर्नुहोस् टाढो काँडो, ल हेर्नुहोस् यहाँ भिर यस्तो छ, यी भिर हेर्नुहोस्। यी 3, 2, 1। नमस्ते साथीहरू सबैजनालाई सन्चलाई, र म पनि सन्चै छु भन्नुपर्छ है। र म आज यो भ्लगको टपिक चाहिँ के रहेको छ भने साथीहरू, मैले आफ्नै गाउँको मान्छेलाई यानि कि अनिता माइजूलाई चाहिँ, अनिता माइजू र अनिता माइजूको छोरीलाई चाहिँ माइतसम्म पुऱ्याउनु पर्ने हुन्छ। र माइत चाहिँ कहाँ भन्नुहुन्छ भने सिरबारी। र यो स्कुटीले चाहिँ मलाई आज धोका दिएको छ कि किक हान्दा पनि हान्दैन है, यस्तो गाह्रो भनिरहेछ त्यहाँनिर। सो अब मैले पठाउ गर्ने मान्छेको फेस रिभिल गर्न सक्दिनँ होला, बट किनकि होइन अब त्यस्तो त्यस्तो प्रब्लम छ है, त्यही हो। मैले चाहिँ पठाउ गर्ने मान्छेको फेस किन रिभिल गर्न सक्दिनँ भने होइन, अब हुन्छ नि त, अब कसैको केही कारणले गर्दा, कसैको केही कारणले गर्दाखेरि म भन्दा पनि भन्दैन साथीहरू होइन। सो त्यही हो। र मैले अनिता माइजूलाई घरदेखिबाट बाटो आउने क्रममा चाहिँ 3-4 थाहा ओह्राल्नु पऱ्यो कि साथीहरू, यस्तो तनाव भएर यार स्कुटीले नतानेर। अब हुन त स्कुटीको नि अब सर्भिसिङ गर्ने टाइम भइसकेको छ कि साथीहरू, बुझ्नुभयो। अलिकति दुःख त लाग्छ नै होइन। अब फाइनली साथीहरू अहिले चाहिँ होइन मैले अनिता माइजूलाई चाहिँ माइत छोडेर आइसकेँ, तर घरै थिम त पुगेन कि, बट घरभन्दा अग्लो माथिल्लो बाटोमा चाहिँ छोडेर आएको। धन्न मरेन यार, जस्तै कि यो यही बाटोमा हो कि साथीहरू यही बाटोमा हो होइन। म चाहिँ हरि यही बाटो गएको साथीहरू होइन। र अलि उता पारीसम्म चाहिँ कस्तो भिरो छ होइन, छेउको लिक हाल्छु, ए कुनाको लिक छोडेर छेउको लिक हाल्छु भन्दाखेरि होइन यस्तो लस्केर यस्तो भइदिरहेको कि स्कुटी त आमा। र म तपाईँहरूलाई यहाँ एकचोटि भ्यू देखाउँछु साथीहरू, हेर्न सक्नुहुनेछ। डाँडा काँडा आमा यस्तो बब्बल मिठो छ कि भ्यू आमा, हेर्नु न, अझ यस्तो माथि हरियाली डाँडा आमा आमा, बाटो चाहिँ यस्तो छ फेरि। अनि यहाँबाट पुरै भिरो साथीहरू हेर्नु है, यी पुरै भिरो साथीहरू, पुरै भिरो कि साथीहरू हेर्नु न है। ल अब चाहिँ म लाग्छु है। हेर्नुहोस् साथीहरू, यहाँबाट लड्यो भने सिधै उहाँ पुगिन्छ र कस्तो भिरो। अब यहाँबाट पनि भिरै होला साथीहरू, यहाँ चाहिँ त्यति खासै भिड त देखिन है। यहाँ चाहिँ यहाँबाट त्यहाँसम्म रहेछ, अनि त्यहाँबाट ऊ वहाँबाट रहेछ कि भिड, पक्ने म जुम गरेर देखाउँछु। हेर्नुहोस् त त्यहाँबाट रहेछ कि भिड, आमा बाटो यार। तर ऊ मैले जुन त्यो बाटो छ नि त्यो चाहिँ एकतर्फी बाटो मात्रै रहेछ कि साथीहरू। ल हेर्नुहोस् त्यहाँ गाउँ तल आमा। ल है त साथीहरू, अब चाहिँ म यो ठाउँबाट चाहिँ बिदा भएँ होइन। अब यो ठाउँको भ्यू हेर्दाखेरि मलाई छोड्न मन लागेको छैन है क्या नि, अब रात पनि पर्न लागेको छ, समथिङ अहिले 6 बजिसक्यो होइन। ल अब चाहिँ म यही बाटो हुँदै उक्लिनु पर्ने हुन्छ, अनि म तपाईँहरूलाई बाटो बाटो पनि ठाउँ देखाउँछु है त अरू पनि। ल हेर्नुहोस् साथीहरू बाटो कस्तो छ, तपाईँहरूले देख्नुभयो होला कि होइन। हेर्नुहोस् बाटो आमा, अनि यस्तो बाटो त जिप हिँड्ने त मुस्किलै छ नि साथीहरू होइन। हेर्नु न बाटो कस्तो छ यी। हेर्नुहोस् त साथीहरू, यस्तो पर चाहिँ यस्तो बाटो खुलिएको रहेछ। मैले चाहिँ अघि त्यहाँ स्कुटी चलाउने क्रममा चाहिँ बाटो मैले तपाईँहरूलाई देखाउन सकिनँ, र अब चाहिँ देखाउँछु न साथीहरू, तपाईँहरू पिर नगर्नु न है। ल हेर्नुहोस् यहाँ बाटो, ल हेर्नुहोस् यहाँ बाटो आमा यस्तो साङ्ग्रो छ यार, अझ यहाँ बन्द पनि त्यहाँ छ कि साङ्ग्रो यार। आया रोक्यो साथीहरू। ल हेर्नुहोस् यहाँ कस्तो साङ्ग्रो छ, यस्तो पर होइन न है। आमा यहाँ भिड छ क्या यस्तो, भिड छ हेर्नु न, भिड छ कि तल्लो बाटो भयो। यो बाटो चाहिँ जिप जाँदैन साथीहरू, किनकि तल्लो बाटो चाहिँ जिप जान्छ। ल हेर्नुहोस् भ्यू, अघि नै देखिएको भ्यू नै हो यो होइन। ल हेर्नुहोस् यहाँ बाटो, ल हेर्नुहोस् बाटो, ल हेर्नुहोस् त्यो बाटो आमा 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 आमा। ल मैले चाहिँ तपाईँहरूलाई यो देखाउन आएको थिएँ। र यो मैले यो जुन ठाउँमा अहिले भ्लग बनाएको छु नि त, यो ठाउँमा चाहिँ यो समुदायमा चाहिँ जस्तै अब हामीहरू हिन्दू भयौँ होइन, अब यो ठाउँमा चाहिँ मुस्लिमहरू बस्दो रहेछ कि। यहाँ मुस्लिमहरूको एउटा मैले चाहिँ मुस्लिम कसरी थाहा पाएँ भन्दाखेरि मैले अनिता माइजूलाई, माइजू त्यो के हो र त्यो यस्तो मूर्ति जस्तो भने होइन, भन्छ यो मुस्लिमहरू बस्छन्, यो मुस्लिमहरूको एउटा चिनाउने ठाउँ हो भन्नुभएको थियो। म तपाईँहरूलाई त्यो देखाउँछु कि साथीहरू। जुन त्यो मठ मन्दिर जस्तो देख्नुभएको छ नि, देख्नु है, हो यो ठाउँले गर्दाखेरि नै यो जति पनि मान्छेहरू बस्नुहुन्छ भनौँ न, यो ठाउँले गर्दाखेरि यो ठाउँमा समुदाय, यो ठाउँका समुदायका मान्छेहरू चाहिँ मुस्लिम हुन् भनेर जाने हुन्छ साथीहरू। मैले चाहिँ अलि यहाँदेखिबाट चाहिँ त्यो मठ चाहिँ राम्रोसँग देखेको छैन, म तपाईँहरूलाई त्यहाँबाट देखाउँछु है त। मिलेछ। फाइनली साथीहरू बल्ल घर आइगयो यार। बाटो आएर केकले स्टार्ट धप्पा हान्ने गाह्रो गरेर यार, यस्तो खोतली भयो यार, थोत्रो भयो यार। सर्भिसिङ त गर्नैपर्छ, एकचोटि बनाउनु पर्छ साथीहरू। ल साथीहरू अब त्यही हो आजको भ्लग। तपाईँहरूलाई मन परेमा लाइक कमेन्ट सेयर गरिदिनु होला। अनि तपाईँहरू चाहिँ मेरो च्यानलमा नयाँ मान्छे हुनुहुन्छ भने छेउमा रहेको बेल आइकनलाई थिचेर अल नोटिफिकेसन गरेर मलाई सब्सक्राइब गरिदिनु होला। र म यति नै भन्दै आजको भ्लगबाट बिदा हुँदै फेरि आउने आगामी दिनको भ्लगमा भेट्नेछु भन्दै म बिदा हुन चाहन्छु। Okay, love you everyone, bye bye.